भारतीय गोर्खा जातिको हेडक्वार्टर हो। यहाँको जनसङ्ख्याको घट्दो स्तर छ अनि त्यो जनसङ्ख्यालाई रिप्लेस गर्नको निम्ति बिहार, उत्तर प्रदेश, हरियाणा, मध्य प्रदेश, बङ्गाल, उडिसाको प्रतिशतले रिप्लेस गरिरहेको छ। गैर पहाडी भाषा, सभ्यता, संस्कृतिले डेमोग्राफी परिवर्तन गर्दैछ। प्रजातन्त्रमा राजनैतिक नेतृत्व चुनावको माध्यमबाट निर्वाचित हुने गर्छन्। जुन जाति, संस्कृति अनि समुदायको बहुमत छ, एकता छ, उसले चुन्ने हो। अर्थात् भविष्यमा अनित थापा लगायत सबै नेतृत्वहरू अन्य सिँगै जातिको राजनैतिक सत्ताबाट सिलगढी जस्तै वञ्चित हुने वा हुन सक्ने स्थिति छ। राजनीतिक सत्ता अनि नेतृत्व हाम्रो हातबाट उम्किएपछि सुरक्षा, संरक्षण अनि न्यायबाट हामी वञ्चित हुन्छौँ। बिस्तारै दोस्रो अनि तेस्रो दर्जाको नागरिकमा रूपान्तर हुन्छौँ। जाति सभ्यताको हातबाट राजनीतिक सत्ता उम्किएपछि पुलिस, प्रशासन, व्यापार, न्याय, कानुन, सहुलियत सबै दोस्रो दर्जाको नागरिकतामा रूपान्तर हुन्छौँ। योजनाबद्ध तरिकाले हाम्रो घर जमिन खोसिँदै जान्छ। हाम्रो छोराहरूलाई लेबर र गुन्डाको रूपमा प्रयोग गर्दै अनि हाम्रो छोरीहरूलाई यौन दासको रूपमा प्रयोग बढ्दै जान्छ। हाम्रो पनि हिजोको दिन हाम्रै विधायक जज महाबट सुब्बा रहेको अनि आज एउटा पार्षदसम्म चुनिन नसक्ने स्थिति सिलगढी जस्तो बन्छ।